विपदमा पनि नआत्तिनु, सुख हुँदा पनि नमातिनु,
हजुर हजुर। अनि
सुख भए नमातिनु, दुःख भए नआत्तिनु। यो मलाई थाहा छ। दुःख भयो भनेर नआत्तिनु, ए बिलाना नगर्नु, सुख भयो भनेर नमातिनु।
हजुर, बुवा कति वर्ष भइसक्यो?
म 88 वर्ष।
88 वर्ष भइसक्यो।
88।
अब हजुरको छोरा दुई दुई पटक प्रधानमन्त्री हुनुभयो, कस्तो लागिरहेछ?
होइन, मलाई त एकदम गौरव राम्रो छ।
के भइदिए हुन्थ्यो अब देशमा, के काम हुन बाँकी छ जस्तो लाग्छ?
अब होइन, अब देश सबैभन्दा देशमा राम्रो, अब सबै इष्टमित्र राख्नु, सबैलाई एक छत्त देख्नु, यो राम्रो हो। नछुट्याउनु, ऊ उस्तो तँ त्यस्तो, तँ सानो म ठुलो नभन्नु, यो भन्छु म।
हजुरको छोरालाई तपाईँले के सल्लाह दिनुहुन्छ?
म त सल्लाह के दिन्छु अब,
चाहना के हो, इच्छा के हो हजुरको, के गरिदिनु भए राम्रो भन्ने?
सबैलाई राम्रो गर्नु, सबैलाई आड गर्नु भन्छु म। कसैलाई नदबाउनु, तँ यस्तो छस् तँ उस्तो छस् नभन्नु भन्छु। मैले भनाइ कसैलाई नदबाउनु, गरिब होस् धनी होस् एकै नास हो भन्छु म।
आज तपाईँको छोराको जन्मदिन छ, कस्तो लागिरहेछ त?
आज जन्मदिन राम्रो छ। अब
के भन्नुभयो बिहानै छोरालाई?
केही भनेकै छैन, भेटेकै छैन, आज त भेटेकै छैन,
भेट्न पाउनु भएको छैन? अनि बस्नुहुन्छ हजुर भित्रै होइन?
भित्रै बस्छु माथि।
कहिले आउनुभएको यहाँ?
म आएको 3 दिन भयो।
यहाँ पहिला कहाँ बस्नुहुन्थ्यो? झापाबाट आउनुभयो, जन्मदिन पारेर आउनुभएको हो?
झापाबाट आएको। हो, अब आज जन्मदिन, म जान्छु आज। अब मेरा नातिनीहरू, कान्छा छोरा छोरीहरू सबै आउँछन् यहाँ।
ए
यहाँ जन्मोत्सव मनाउन आउने भइरहेछन्।
हजुर।
कान्छा छोरा छोरी छोरा यी छन् काठमाडौँ, यी आउँछन् आज, अहिले भेला हुन्छन्। अनि यहाँ जन्मोत्सव मनाउनलाई आउँछन् अहिले।
हजुर,
म चाहिँ अस्तिको दिन आएको छु,
भनेपछि छोराको जन्मदिनको लागि तपाईँ झापाबाट आउनुभयो, प्लेनमा आउनुभयो?
झापाबाट आएको, प्लेनमा आएँ म।
कहिले फर्किनुहुन्छ?
अब 2-4 दिन 5-7 दिन बस्छु,
भनेपछि आशीर्वाद दिएर फर्किने।
फर्किने।
अनि अहिले चाहिँ भेट्न पाउनु भएको छैन?
अहिले बिहान चाहिँ भेटेको छुइनँ।
किन उहाँ व्यस्त भएर?
होइन, व्यस्त छ कि उसका कोठा छ, म पर कोठा, ऊ पर कोठा छन्।
ए
घर एउटै भए पनि भिन्नै भिन्नै पऱ्यो, अलग अलग। अब म परबाट ओर्लेर यता लगाइगएँ, ऊ वहाँ पर थियो होला।
तपाईँ जे होस् प्रतीक्षामा हुनुहुन्छ छोरालाई भेटेर आशीर्वाद दिन, भनेपछि कुर्नु पर्यो है, कुर्नु पर्यो व्यस्त भएको भएर।
हो, बस्नु पऱ्यो, कुर्नु पऱ्यो।
ल ठिक छ, ल तपाईँलाई धन्यवाद। तपाईँको शुभ नाम पनि भनिदिनुहोस् बुवा, मैले त ठ्याक्कै याद गर्न सकिनँ।
मेरो शुभ नाम चाहिँ मोहन प्रसाद ओली हो।